तर पनि डेमो देखाएको पनि हो होइन,
डेमै भयो, डेमो भयो भन,
अह, हो।
डेमै पनि भयो, देखाएको पनि
हजुर।
डेमो भएछ नि।
ओहो, ओहो।
हो होइन। किनभने कति पैसाले कति बन्दो रहेछ त, कतिले कति हिसाब किताब कस्तो के हुँदो रहेछ भन्ने कुरा हामीले डेमो देखाइदिएको पनि हो।
ओहो।
के भन्छ त्यसलाई चाहिँ रिटर्न हुनु सुरु भएको चाहिँ हामीले चाहिँ एकदमै 100% अनुभूति
रिटर्न अह। हो।
भइरहेको छ होइन।
एकदमै। अब यो पार्कहरूको सन्दर्भमा कुरा गर्दाखेरि कार्यपालिका बैठकमा सूचीकृत गर्ने सन्दर्भमा निकै भनौँ न अब त्यो डिबेट भयो होइन, अब त्यसलाई छलफल भनौँ न, यसलाई सूचीकृत गर्ने या नगर्ने होइन।
हजुर हजुर ज्यू ज्यू हजुर
मेयर साहबले गर्नुपर्छ भन्ने जोड थियो, तर केही कार्यपालिका सदस्यज्यूहरू वडाध्यक्षज्यूहरूले सूचीकरण नगर्ने भन्ने गर्दाखेरि पनि पहिले हर हिसाब देखाउनुहोस् ल सम्मका कुराहरू भएको थियो।
हो हजुर।
र अहिले हिजो एकै दिन 64,000 उठ्यो हेर्नुहोस् त सङ्कलन यहाँ,
अचम्म, यो नचिताएको कुरो हामीले चिताएन।
होइन?
उहाँहरूको अब यस्तो छ, हाम्रो जे होस् यो सूचीकृत गर्नु नमाग्नुको अर्थ चाहिँ के हो भनेदेखि त्यो चाहिँ मलाई के लाग्छ भने योभन्दा अगाडि चाहिँ अब पैसा उठेपछि अहिले पनि के भन्नुहुँदैछ भने कतिले के भन्नुहुँदैछ भने नि अझै उसलाई धेरै फाइदा हुन्छ नि भन्ने कुरोहरू गर्नुहुन्छ क्या। मान्छेको बुझाइ त्यो छ क्या, भन्नाले फाइदा हर्का साम्पाङलाई चाहिँ उसलाई चाहिँ अझै फाइदा हुने भन्ने।
ए कस्तो फाइदा भन्नाले?
उसको व्यक्ति फाइदा
ए
अहिले चाहिँ तपाईँको नगरपालिकामा यसरी पैसा आइराखेको छ भन्ने कुरोसम्म पनि उनीहरू त्यस्तो उनीहरूमा चेत छैन क्या।
त्यो चाहिँ चेत छ,
ए
किन एउटा त त्यो
बुझेर पनि बुझ पचाउनु भएको हो।
हजुर।
हो, अनि अर्को चाहिँ तपाईँको किन चाहिँ त्यस्तो भन्नुहुन्छ भने योभन्दा अगाडि चाहिँ अब यसरी उठेको पैसाहरू हिनामिना हुँदो रहेछ भन्ने कुरो त्यहाँनिर चाहिँ
हजुर, त्यो चेत छैन होइन,
अह,
चोरलाई खुट्टा काट्नुपर्छ है, चोरको भन्दा खुट्टा ताने जस्तो क्या, त्यसरी बुझिन्छ क्या।
खुट्टा ताने जस्तो। अँ अह,
अनि अहिले पनि अझै फाइदा हुन्थ्यो नि त उसलाई भन्छ। अब हामीलाई फाइदा भएको छ नि त, प्रत्येक व्यक्तिलाई फाइदा भएको छ कि छैन त?
हजुर। हो हो हो।
यो पैसा अहिले आएछ नि तपाईँको बाटोमा बत्ती बिग्रेला, बिजुलीको पोलको बत्तीको त्यसको होइन, त्यसको होल्डरहरू बिग्रेला पोल, त्यस्तो पैसाहरूमा अब यो बत्ती बालेकोहरूको के भन्छ बिल तिर्नु शुद्ध होइन, कसलाई समस्या, त्यो त नगरपालिकामा आइरहेको छ नि त।
हो हो
जस्तै हजुरले 64,000 भन्नुभयो, त्यो एउटा अचम्मको एकै दिनको त्यो
हो। अँ, एकै दिनको है हिजोको? अँ, हजुर।
नसोचेको, सोच्नु नै सक्दैनौँ हामीले यति
10 रुपियाँले 64,000,
हो।
साह्रो आम्दानी भएर होइन,
अँ,
10 रुपियाँले 64,000 भनेको त अचम्म हो नि त, यो त हो होइन, अचम्म हो।
यो भर्खरै बनाउन थालेको जस्तो लाग्छ।
10 रुपियाँले त्यो 50 रुपियाँमा के हुन्थ्यो होइन।
अच्छा, त्यही त। अँ
त्यसले गर्दाखेरि
कति खुसी छौँ हामी,
अँ,
मान्छे एकदम हामीले
कति हामीले बनाएर दिएपछि यति आम्दानी हुनु त एकदमै खुसी छौँ हामी तर।
हजुर। अह, एकदमै।
हजुर
समग्रमा श्रम संस्कृति पार्क सबैको योगदान छ होइन।
योगदान छ
अझ यो रोज गार्डन, एसडिबी रोज गार्डन स्वतन्त्र दिदीबहिनी समूहले बनाउनु भयो, त्यसमा हाम्रो माइजू चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो होइन त माइजू?
जो
हजुर हजुर, कोषाध्यक्ष।
हजुर, कोषाध्यक्ष हुनुहुन्थ्यो।
हजुर
र अहिले श्रम संस्कृति पार्क क्षेत्रको सबैभन्दा आकर्षण क्षेत्र रोज गार्डन आराधरान भएको छ।
हजुर,
जो
पारी हाम्रो एसडिएस रक गार्डन त उद्घाटन हुने पनि बाँकी छ
र गार्डन। हजुर,
बाँकी छ हजुर,
होइन। त्यसले गर्दाखेरि झन् हिजो माइजूलाई यो रोज गार्डनको होइन आकर्षण अथवा मान्छेले जुन चर्चा गर्छ नि, ओ वाटर फाउन्टेन कस्तो राम्रो रहेछ भन्छ होइन। यहीँ सानो क्षेत्र भए पनि यहीँभित्र मानिसहरूको अत्यधिक भिड थियो हिजो।
सानो भए पनि राम्रो हजुर चर्चा जी जी
माइजूलाई झन् त्यो गर्व लाग्छ होला होइन?
एकदमै खुसी लाग्छ नि यति फेरि छोटो समयमा यति यति सजिलो यति राम्रोसँगले बनाउन सक्यौँ, हामीले बुझाउन पनि पायौँ होइन।
अह, हजुर। अह,
एक किसिमले हामीले अब भन्नै पर्दाखेरि अब यो भन्नु त नमिल्ने होइन, तर पनि डेमो देखाएको पनि हो होइन,
हजुर।
डेमै भयो, डेमो भयो भन,
अह, हो।
डेमै पनि भयो, देखाएको पनि
हजुर।
डेमो भएछ नि।
ओहो ओहो
हो होइन। किनभने कति पैसाले कति बन्दो रहेछ त, कतिले कति हिसाब किताब कस्तो के हुँदो रहेछ भन्ने कुरा हामीले डेमो देखाइदिएको पनि हो।
ओहो।
हुँदो रहेछ, हामीले मेहनत गरेर गऱ्यो भने थोरै पैसाले पनि होइन हुँदो रहेछ, धेरै
एकदमै।
यसको अब कति पैसा भन्ने कुरो पनि अब तपाईँहरूले त्यो थाहा भयो होला होइन,
विकासहरू हुँदो रहेछ होइन। हजुर, हामीले अब
अह
थाहा छ कि छैन यसमा चाहिँ?
यतिको आक्रोश, यति साह्रो रमाइलो यस्तो ठाउँ बनाउँदाखेरि, थोरै बनाउँदाखेरि त 1 करोड 20 लाख 30 लाख भन्ने कुरा सुनिन्छ होइन।
अह अह
तर यतिमा पनि हामीले कति जम्मा 14 लाख मात्रै हो हाम्रो श्रमबाट हिसाब 14 लाख भनेपछि
यस्तो हो,
अह,
31 होइन 31 लाख
नगद त हाम्रो 31 मात्रै उठेको हो नि त।
ओहो हो।
होइन, 31 लाख प्लस होला
यस प्लस हो त्यो चाहिँ
अह,
चाहिँ
31 लाख नगद उठेपछि उठ्नु भनेको 2 महिनामा होइन, नगद हो 2 महिनामा भनेपछि
अन्त ओहो हो।
श्रमदानबाट 14 लाखको
ओहो
श्रमदानबाट यो दिदीबहिनीको हाजिराबाट हिसाब गर्दाखेरि 14 लाख।
ओहो, 14 लाख।
14 लाख।
त्यही त। अब यसमा एउटा कुरो चाहिँ के क्लियर हुनुपर्छ र तपाईँहरूले पनि गरिदिनुपर्छ, तपाईँहरू भन्नाले विशेष गरी चाहिँ नगरपालिकाले जस्तो लाग्छ भने बिचमा के अरे नाम श्रमदानको दिने अनि नगरको बजेट चाहिँ प्रयोग गर्ने भनेर जुन खालको टिप्पणीहरू र जुन खालको खबरहरू आयो नि होइन, वास्तवमा यो एसडिबी रोज गार्डनमा त एक रुपैयाँ पनि पैसा परेको छैन।
ज्यू ज्यू।
त्यो मात्र होइन, यो एसएनएस चौतारी बन्दाखेरि पनि नगरको बजेटको एक रुपियाँ छैन
नगरको त छैन
होइन,
होइन।
छैन छैन
यहीँदेखि सुरु भएको हो, एक पैसा नगरबाट खर्च भएको
हो, त्यही त, यो त हामीले
छैन।
होइन।
प्रत्यक्ष
हजुर
ज्यू ज्यू
देखाइरहेछौँ होइन। अब जसले यो बारेमा प्रश्नहरू उठाउनुहुन्छ उहाँहरूले चाहिँ वास्तवमा हिजो यो एसएनएस चौतारी उद्घाटन गर्दाखेरि पनि कति पैसा उठ्यो र कति खर्च भयो भनेर चाहिँ सार्वजनिक गरिदिनु भएको छ तपाईँहरूले।
हजुर हजुर। हो हो
माथि रोज गार्डन उद्घाटन गर्दा पनि होइन, 14 फेब्रुअरीमा पनि तपाईँले हरिसाब मजाले बुझाएर उल्टै फेरि चाहिँ पैसा उबारेर दिनुभएको छ,
हो हो
हजुर हजुर दिएको छौँ।
हो हो
तर मान्छेहरूले र पनि बुझ्दैनन् क्या अब।
होइन, त्यो उहाँहरूले त अब नबुझेको चाहिँ
नबुझेको होइन, बुझ्नु भएको छ,
हजुर
होइन।
तर उहाँहरूले अलिकति
राइट।
होइन, मतलब मैले चाहिँ फेरि सबैलाई भनेको होइन कि जसले प्रश्न उठाइरहेछन् नि,
ज्यू।
अब के अरे कोही कोहीले भने जस्तो, कोही कोहीले मात्रै
कोही कोहीले। हजुर,
कोही कोहीले चाहिँ त्यो चाहिँ अब के न्यु खोजाइ हो।
अँ
अलिकति।
अनि हामीमा आउनुहोस् न, उहाँहरू कसलाई चाहिँ तपाईँको शङ्का छ होइन,
हो,
हजुर
हामी यो तपाईँको यो जति पनि शिलालेखमा भएको पैसा होइन, त्यहाँ 100% छ, त्यहाँ
हजुर, अँ
हजुर,
त्यसमा 100% छ। त्यो सबै नोट र हामीमा के भन्छ त्यो आय व्यय क्या एकदमै तपाईँको 100% छ नि त हामीसँग।
बिलहरू हो, अँ अँ
त्यो त आउनु भन्छ उहाँहरूले चाहनुहुन्छ भने त हामीले त आउनुहोस् भनेकै छौँ नि त।
हो हो,
सुरक्षित राख्नु पर्यो हामीले पछिसम्म।
मिडियाको साथमा चाहिँ तपाईँको पल्टाएर हामी देखाइदिन्छौँ। जति पनि पैसा यहीँ उहाँले पहिले यहीँ हिसाब गरोस् होइन, शिलालेखमा भएको पैसा प्रत्येक पैसा हिसाब गरोस्, त्यस पछाडि आएर हामीमा यो पैसा खोइ भन्नुहोस्, ठ्याक्कै त्यसको पैसा चाहिँ हामी होइन केमा लाग्यो भन्ने कुरा हामीमा छ नि त, केमा लाग्यो त्यस्तो छ।
पक्कै पनि, अँ अँ अँ। अब यो क्षेत्रमा त्यो 1 करोड 32 लाख 33 लाख अथवा 1 करोडभन्दा बढी पहिले खर्च भएको खोइ अथवा त्यो हिसाब देखाउनु पर्यो भनेर जसले अहिले प्रश्न गरेर खोजिरहनुहुन्छ, वास्तवमा त्यो त त्यतिखेरको नेतृत्वलाई खोज्नुपर्ने हो नि।
हजुर, अहिलेकोलाई त कुरा गर्ने होइन नि त उहाँहरूले।
अहिलेको नेतृत्वले त अहिलेको कार्यकालमा के खर्च भयो भन्ने देखाउने हो, त्यो पनि प्रत्येक वर्ष देखाइन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको के भन्छ भने त्यो के भन्छ अडिट गर्छ नि त उहाँहरूले होइन, बजेट खर्चहरू गर्दाखेरि।
अडिट, हजुर, अडिट त अनि यो पहिलेको त पहिलो वर्षमा के भयो त नि होइन, यो भन्नाले पहिलेको कार्यकालको अब मेयरज्यूहरू हुनुहुन्थ्यो जस त्यहाँ अब संयन्त्र थियो होइन, उनीहरूले चाहिँ अडिटमा चाहिँ के गर्यो त होइन, त्यो पो हो त।
हो,
अहिलेकोलाई त भन्ने त पाउँदैन नि त उहाँहरूले, त्यो भन्ने कुरै छैन
भनेपछि यो चाहिँ जबरजस्ती श्रमदानबाट बनेको योजनाहरूलाई विवादमा पार्न खोजिएको।
खोजिएको। यो सिधै कुरा भन्दाखेरि अब मैले एउटा कुरा भनिदिन्छु होइन, खुल्ला अहिले खुल्ला कस्तो छ भन्नुहुन्छ भने तपाईँको यो हर्का साम्पाङ जस्ता अरूलाई पनि होइन, यो चाहिँ उहाँहरूले नजरअन्दाज गर्नुहुन्छ क्या।
हजुर।
नजरअन्दाज भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो हेपिएको क्या, एउटा पहिले यो पुरानो अब हिस्टोरीदेखि नै अब केही हिस्टोरी नै भनौँ न होइन, यो अब के भन्छ त्यसलाई चाहिँ अलिकति हेपेर हामीलाई जात छुट्याइदियो नि त। जात छुट्याइदिएपछि सानो जात र ठुलो जात बनाइदियो, विभेद गर्यो होइन, त्यसमा रङ्गभेद मात्रै होइन, अहिले तपाईँको थुप्रो कुरोहरू छन् क्या।
विभेद।
त्यसले गर्दाखेरि चाहिँ नजरअन्दाज गरेर हेपेको हो क्या। उहाँहरूलाई थाहा छ यो यसरी नै भइराखेको छ, यो काम यसरी हुन्छ भन्ने कुरो हामीलाई भन्दा राम्रो उहाँहरूलाई थाहा छ क्या। तर के हो भनेदेखि चाहिँ न्यु खोजेको क्या, त्यो चाहिँ नजरअन्दाज गरेको क्या, हेपेको हो क्या, मनमा नै भित्रभित्र हेपेको हो क्या, कुरो त्यति हो।
एकदमै। र यो अस्ति मैले राम दाईसँग पनि कुरा गरेका थिएँ यही सन्दर्भमा, किनभने कहिलेकाहीँ के लाग्छ भने केही मिडियाहरूमा आएको न्युजमा हामी मिडियाकर्मीले त्यसलाई प्रतिवाद गर्ने अथवा त्यो न्युजलाई काट्ने गरी हामीले पनि बोल्न मिल्दैन भन्ने हाम्रो पनि नर्म छ।
ज्यू,
तथापि
हजुर हजुर हजुर, बिचमा रहनुपर्छ हजुरहरू।
यो श्रम संस्कृति पार्क बनिरहँदाखेरि सरकारको बजेट कहाँ खर्च भयो भन्ने सन्दर्भमा चाहिँ मैले एउटा कुरो चाहिँ त्यो जुन मूर्ति बनेको छ नि आराधनाको, त्यसमा 10 लाख विनियोजन गरेकोमा करकट्टाहरू गरेर 9 लाख कति चाहिँ त्यो मूर्ति बनाउन मात्रै खर्च भएको हो क्या त्यहाँ।
ज्यू, हजुर हजुर, ज्यू ज्यू, हो
खर्च भएको
तर त्यो आराधनामा त त्यो एउटा मूर्ति मात्रै राखेर त हुँदैन थियो नि त,
हो हो
हो।
त्यहाँ त्यत्रो तपाईँको चाहिँ बेन्चीहरू बनेको छ, पानी बग्ने बनाएको छ, त्यो रेलिङहरू बनाएको छ, त्यो त सबै श्रमदानबाट हो नि त,
हजुर,
हो
दाताहरूबाट होइन। यो कुरो चाहिँ बुझ्नुपर्छ क्या होइन।
हो हो त्यो
त्यो एउटा मूर्ति मात्रै बनाइदिएर त हुँदैन थियो।
हजुर
ल त्यो मात्रै हो, त्योदेखि बाहेक त्यहाँनिर तपाईँको लाखौँको खर्च त्यत्रो बनाएको छ। अहिले टाली लगाइँदैछ होइन, त्यो त सबै श्रमदानबाट हो नि त।
ओ ओ
र अर्को कुरो के भने त्यो आरा धरानको उद्घाटन गर्दाखेरि नै यो कुरो चाहिँ रोजन सरले नै हिसाब सर र भनिदिनु भएको छ क्या।
ओ भनिदिनु भएको छ।
अब अहिले हिसाब खोज्छन् अब केही मान्छेहरू।
होइन, अहिले अब यस्तो छ, त्यो त न्यु खोजाइ हो, हिसाब खोजाइ होइन कि।
हो, अह,
त्यो बेलाको अब त्यो उहाँहरूले चाहिँ अडिट गर्नु पऱ्यो नि त, अडिटमा के छ होइन, अडिट गर्नु पऱ्यो नि त।
हो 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 हो
जस्तै अब यहीँको अडिट गरोस् होइन, यो एसएनएस चौताराको रोज गार्डनकै अडिट गरोस् न त तपाईँको त, अनि माथिको पनि गरोस्, गर्नु पऱ्यो नि।
हो, अह, र फेरि माइजू एकैछिन बोल्नु हुँदाखेरि र त्यो जुन मूर्ति बनाउने निर्णय पनि फेरि मेयर हर्क साम्पाङको कार्यकालमा भएको होइन कि, त्यो चाहिँ अगाडि नै निर्णय गरेर त्यो विनियोजन गरे रहेछ क्या।
ए हो, त्यो पनि ए अँ अँ हजुर
तर कहाँ बनाउने भन्ने चाहिँ कन्फ्युज भएको बेलामा अनि उहाँले त्यस पछाडि, किनभने सरकारी बजेट विनियोजन गर्दा चाहिँ एउटा निर्णय चाहिन्छ नि त होइन, यहाँ बनाउने र यो भनेर, त्यो भएर उहाँलाई सजिलो भयो क्या।
ओ अँ ए ए ए
धरान 20मा बनाउने भनेर निर्णय गरेको रहेछ, अनि यो क्षेत्र भनेको त धरान 20 पऱ्यो, फेरि सजिलो भयो।
ज्यू ज्यू 20 पऱ्यो। हो हो हो
त्योदेखि बाहेक भनेको मात्रै त्यहाँनिर अरू कुनै बजेटहरू छैन क्या। तर अस्ति मैले सुन्दाखेरि 1-1.5 करोड खर्च भयो अरे भन्छन् होइन, तर होइन, छैन नि त त्यो।
हजुर हजुर। होइन, 1-1.5 करोड खर्च भयो भन्ने मान्छे त अब त्यो त हिसाब किताबमा निस्किनु पऱ्यो नि त, देखाउनु के भन्छ निस्किनु पऱ्यो होइन, यहाँ यति आयो यति आयो भनेर भन्नु, त्यतिकै त्यो हावामा हेपाइको कुरा गरेर हुँदैन।
हो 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 हो, हो हो, हजुर,
यो मैले भनिहालेँ नि त, जति पनि यो अहिले तपाईँ हामीलाई चाहिँ नजरअन्दाज गर्छ क्या यिनीहरूले होइन। अनि हर्क साम्पाङ जस्तोलाई अब भेट्नु नसकिने भयो भनिसकेपछि चाहिँ उनीहरूले कुरा त कसरी बुझ्दैन होइन। देश बेचेर खानु सक्ने मान्छेहरूले जनतालाई भुलाएर होइन त यसो र त्यसो गरेर सक्नेहरूले यस्तो कुरो बुझ्दैन, मजाले बुझ्नु भएको छ क्या उहाँहरूले।
एकदमै छ,
तर पनि के हो, न्यु खोजाइ हो क्या त्यो होइन। त्यही त अडिट गरोस् न त, त्यसले गर्दाखेरि त्यो हो क्या।
एकदमै। र मामा, अब तपाईँहरू एकदमै थकित हुनुहुन्छ आज होइन, अघि नै कुरा गर्न पनि अलि अप्ठ्यारै लागिरहेको थियो मलाई पनि होइन, अब सन्चो पनि हुनुहुन्न।
ज्यू होइन, ठिकै छ अहिले, हामी अहिले आज अलिक राम्रो, हजुर
अब जाँदा जाँदै,
मामा चाहिँ अलिक सन्चो नभएर हो।
अहिले राम्रै हुँदैछ हजुर।
हजुर, अब जाँदा जाँदै फेरि पनि नयाँ वर्षको शुभकामना तपाईँहरूलाई होइन, चाँडो स्वस्थ रहनु, स्वास्थ्य लाभको कामना पनि,
हस्, धन्यवाद हजुर।
स्वास्थ्य हजुर।
हजुर हुन्छ, धन्यवाद।
र तपाईँहरूको यो परिवार जोडी सधैँभरि यसरी नै होइन साथ साथमा र सँगै हाँसी खुसी तपाईँहरूको जीवन बितेको हेर्न पाऊँ, देख्न पाऊँ।
हजुर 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 हस्,
हामीलाई पनि खुसी लाग्छ यसरी
हजुर
धन्यवाद हजुर, धन्यवाद।
परेवा जोडी भनेर चिन्ने मौका पायौँ होइन।
हजुर,
तपाईँहरूले यसरी अब भनिदिनुहुन्छ,
सुरुमा परेवा जोडी भन्ने नाम लाउने भाइ त बिचरा हुनुहुन्न अहिले, बाहिर कहाँ जानुभयो थाहा भएन।
हजुर
पूर्व भाइले लगाइदिनु भएको थियो परेवा जोडी भनेर।
हजुर
परेवा जोडी भनेर चिन्ने मौका पायौँ, खुसी लाग्छ। अहिले यहाँनिर यतिको राम्रो यसरी गार्डन बनाएर देखाउनु पाउँदा नि खुसी लाग्यो होइन।
हजुर
काम गर्नु पाउँदा खुसी।
यसरी हाम्रो गार्डन मस्त हाम्रो गार्डन छ, त्यहाँ दिनकै आएर काम गर्नु पाउँदा नि खुसी लाग्छ हामीलाई।
हजुर,
त्यो गार्डन हजुर।
हामी सधैँ सँगै सधैँ नै परेवा जोडी नै, अहिले मात्रै यो यहाँ श्रम गरेदेखि मात्रै पनि होइन, हामी पहिल्यैदेखि पनि यस्तै हो, सँगै हो, जोडी नै हो हामी।
हजुर हजुर, पहिलेदेखि नै जोडी नै हो होइन, जीवन जोडी नै त हो नि होइन तपाईँहरू।
हजुर हजुर, एकदमै एकदमै।
हजुर
हजुर।
एकदमै ल, यसरी नै, ओहो,
भन्नाले यही तरिकाले यस्तै यसरी नै होइन, दैनिकीहरू हाम्रो यस्तै नै हुन्थ्यो भन्नु खोजेको उहाँहरूले।
हजुर, एकदमै,
हामी सानो सानो कुराहरू पनि हामी सल्लाह गरेर गर्छौँ होइन।
हजुर
ए हजुर,
अब ठुलो त भइहाल्यो, त्यो भएको भएर पनि जोडी त त्यसै नै जोडी राम्रो जोडी बनिँदो रहेछौँ होइन, त्यस्तो लाग्छ।
अँ अँ। र अन्तिममा यो एउटा टिप्स भन्छ नि जीवनमा, अब धेरैजनाको चाहिँ कतिपय भर्खर वैवाहिक जीवनमा आएको फेरि होइन बिछोड भएकोहरू होइन, सम्बन्ध बिग्रिने अनि पारपाचुके गर्ने यस्ता घटनाहरू हुन्छन् होइन। तपाईँहरू दुईजना बिचमा यो जीवन पार गरिरहँदाखेरि त्यो के चिज के हुनुपर्दो रहेछ त एउटा सम्बन्धलाई निरन्तर गर्नको लागि होइन?
यो बस विषयमा चाहिँ म भन्छु है ल।
हजुर।
यसरी श्रीमान श्रीमती बिचमा राम्रो हुनको लागि, घर राम्रो बनाउनको लागि छोरी मान्छेको धेरै ठुलो हात छ होइन।
हजुर
बिछोड हुन्छन्, छुटिन्छन् भन्ने कुरा चाहिँ म चाहिँ एकदमै कस्तो असजिलो लाग्छ।
हजुर
किनभने हामी त अब एक बिहा गरेर होइन, अर्कासँग बिहा गरेर गइसकेपछि आफ्नो माइतीलाई छोडेर आफ्नो घरमा गइसकेपछि अब घर सम्हाल्ने त छोरी मान्छेको ठुलो हात हो।
हजुर।
अनि आफ्नो श्रीमानको बानी बेहोरा त बुझिहालिन्छ नि होइन। श्रीमानले पनि श्रीमतीको बानी बेहोरा बुझिसकेपछि त्यहाँ रिसाउने कराउने त कुरा आउँदै आउँदैन, किनभने त्यो कुनै पनि नराम्रो भन्ने भन्ने कुरा आएन होइन, गल्ती गर्ने कुरा आएन होइन।
हजुर।
किनभने आफ्नो श्रीमतीले श्रीमानको बानी बेहोरा बुझिसकेपछि यस्तो हुन्छ, जस्तो मदल बज्छ नि, ताल मदलको तालमा यसरी नै नाच्नुपर्छ।
हजुर।
धेरै दिदीबहिनी दाजुभाइहरूलाई पनि म के भन्छु भने धेरै मान्छेको घरहरू बिग्रेको देखेँ होइन, धेरै मान्छेको घरहरू बिग्रेको देखेँ।
हो हो हो।
अनि त्यसो देख्दाखेरि नरमाइलो लाग्छ नि, किनभने हामी छोरी मान्छे त धेरै कुरा सहनु सक्नुपर्छ, सहनु सक्ने क्षमता हुन्छ हामीसँग होइन।
हो।
हामी छोरी मान्छे हो होइन, त्यसले गर्दाखेरि हामी छोरा मान्छे भनेको कमाउनु जानुपर्छ, कमाएर ल्याउनुपर्छ, अनि घर गृहस्थी सम्हाल्नको लागि अब आर्थिक त चाहियो नि। त्यसले गर्दाखेरि छोरी मान्छे चाहिँ घर सम्हाल्नुपर्छ, सानोतिनो कुराहरूमा माइन्ड गर्नु भएन होइन। अनि अब अलिक नराम्रोलाई पनि राम्रो बनाउने क्षमता हुन्छ होला हौ जस्तो लाग्छ मलाई चाहिँ।
छोरी मान्छेकोमा जिम्मा हुन्छ,
हजुर
जिम्मेवारी धेरै छ भन्नु
जिम्मेवारी चाहिँ
हजुर।
खोजेको।
एकदमै धेरै हुन्छ छोरी मान्छेको हातमा, ठुलो हुन्छ नि त।
अलिकति सानो चित्त गर्नु पनि भएन, हुन त छोरी मान्छेको चित्त पनि सानो हुन्छ, किलकिली पनि हुँदैन भन्छ होइन।
माइजूको भनाइमा चाहिँ
हजुर
दुवै बिचमा अन्डरस्ट्यान्डिङ, समझदारीको ठुलो भूमिका हुन्छ, तर अलिक बढी छोरी मान्छेले अथवा श्रीमतीले बुझिदिनुपर्छ भन्ने हो।
हजुर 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 मैले भने मदल बजाउँदाखेरि ताल बज्छ, कुन ताल बज्छ त्यही तालमा नाच्नुपर्छ जस्तो लाग्छ मलाई।
ताल बज्छ।
त्यो भयो भने सजिलो हुन्छ जिउनलाई, धेरै सजिलो।
कम्प्रोमाइज।
हजुर
कम्प्रोमाइज
मामाको के छ भनाइ, जस्तो उहाँले चाहिँ अलिकति फेरि छोरा मान्छेलाई अलिक बढी उहाँले चाहिँ स्पेस दिए जस्तो देखिनु हो, होइन?
ल लु भन्नुहोस् न अब। केमा छ कि होइन, केही अब गुनासोहरू के छ कि?
त्यसमा छोरा मान्छेले पनि त बुझ्नुपर्छ होला नि त, अथवा
होइन,
हजुर
श्रीमानले पनि।
छोरा मान्छेले बुझ्नुपर्ने चाहिँ के हो भनेदेखि अब यो लाइफलाई चाहिँ अब ड्राइभ गर्नको लागि चाहिँ तपाईँको छोरी मान्छेलाई एक्स्ट्रा संवेदनशीलको हैसियतले एक्स्ट्रा अधिकार दिनुपर्छ।
हजुर।
तर एक्स्ट्रा अधिकार दिने भनेको चाहिँ तपाईँको यहाँ अहिले एउटा खाले मान्छेहरूको, एउटा खाले छोरी मान्छेहरूको चाहिँ उच्छृङ्खल छ, तर त्यो होइन। एक्स्ट्रा अधिकार दिनुपर्छ भन्नुको अर्थ चाहिँ कस्तो हो भनेदेखि छोरी मान्छे चाहिँ तपाईँको जन्मिँदादेखि नै होइन, उसले चाहिँ एउटा जिम्मेवारी वहन गरेर आएको जस्तो हामीले फिल गर्दै ल्याउँछौँ होइन, फिल हुन्छ र उसमा त्यस्तो जिम्मेवारी वहन भएको फिल हुन्छ। छोरा मान्छेमा त्यो हुँदैन, हेर्नुहोस् होइन। तर त्यो छोरा मान्छेले चाहिँ बुझ्नुपर्ने कुरा हो। फेरि छोरी मान्छे र छोरा मान्छेमा धेरै फरक हुन्छ, जिम्मेवारी पूर्ण हुन्छ छोरी मान्छे भनेदेखि उसलाई चाहिँ विभिन्न किसिमको अब उसको संवेदनशील होइन। हामी छोरा मान्छेले छोरी मान्छेलाई चाहिँ के हो भनेदेखि अब विवाह गर्छौँ, हाम्रो अब हुनसक्छ जहीँ पनि त्यही हो नि, एसियामा मात्रै होइन, जहीँ पनि त्यही नै हो। छोरी मान्छेलाई चाहिँ तपाईँको विवाह गरेर चाहिँ छोरा मान्छेको घरमा चाहिँ होइन जोडी बाँधेर चाहिँ जीवन बिताउने चाहिँ चलन छ। अब त्यसमा के हो भनेदेखि छोरी मान्छेलाई अहिले मैले देखेको चाहिँ धेरै जस्तो चाहिँ एउटा यो के भन्छ पुरुषार्थ चाहिँ छोरी मान्छेमा देखाउँछन् क्या पुरुषहरूले, तर त्यो होइन, त्यो 100% गलत हो।
हजुर। हजुर।
छोरी मान्छेलाई एक्स्ट्रा अधिकार दिनुपर्छ। एक्स्ट्रा अधिकार भनेको उसले खुसी खुसी गरोस्, ऊ चाहिँ घर छोडेर अरूसँग जाओस् होइन, त्यस्तो होइन क्या, उच्छृङ्खल गरोस् त्यो होइन, तर एक्स्ट्रा केयर गर्नुपर्छ क्या।
त्यो भने
एक्स्ट्रा केयर गर्ने अधिकार उसले पाउँछ छोरी मान्छेले,
तपाईँको भनाइ चाहिँ के भने चुल्हा चौकामा मात्रै सीमित राख्ने होइन।
100% होइन।
हो।
त्यो उसले उसको पहुँच कहाँसम्म उसँग क्षमता छ त्यो छोडिदिनुपर्छ। अनि अर्को कुरो के हो भनेदेखि उसलाई सुरक्षा पनि गर्नुपर्छ क्या, सेफ पनि गर्नु पऱ्यो नि त उसको लाइफलाई, उसको कामलाई, उसको चाहिँ इज्जतलाई होइन, त्यो हो नि त खासमा।
भनेपछि एक अर्का बिचमा अन्डरस्ट्यान्डिङ, त्यस
ज्यू, त्यो
हजुर
पछाडि एकअर्का बिचमा चाहिँ सम्मान एकले अर्काले गर्नु पर्यो
छँदैछ।
हजुर इज्जत
होइन, इज्जत
यस यस
गरागर गर्नु पर्यो होइन।
गरागर गर्नु पर्यो होइन।
ज्यू ज्यू,
एकदमै यो चाहिँ एकदमै नव जोडीहरूलाई पनि यो चाहिँ एकदम टिप्स काम लाग्छ।
एकदम काम लाग्छ यो। र यही नभएको कारणले गर्दाखेरि अहिले तपाईँको दिनदिनै हाम्रो कतिजना मिडियाहरू हुनुहुन्छ है, अलि चर्चित मिडियाहरू हुनुहुन्छ, जोडाजोडी फुटेको खोज्ने क्या।
हामी मिलाउनेतिर लाग्छ होइन, कसरी मिल्ने?
हजुर, तपाईँहरू मिलाउनेतिर लाग्नु होला होइन,
एकदमै हामी त्यस्तो
त्यो बिग्रिनुभन्दा पनि बिग्रिनुभन्दा अगाडि सोच्नुपर्छ होइन।
त्यसले सोच्नुपर्छ। हजुर, विचारहरू उहाँहरूले मिलाउने कोसिसहरू गर्नुहुन्छ कति ठाउँ होइन।
हजुर, त्यति साह्रै बिग्रिहाल्ने खालको त होइन नि, तर त्यति साह्रै फेसिलिटी पनि खोज्नु हुँदैन। आफ्नो हड्डी हेरेर हाड निल्नुपर्छ होइन। त्यसले गर्दाखेरि अनि घाँटी हेरेर हाड निल्नुपर्छ भनेपछि अब आफ्नो क्षमता कति छ त्यतिमै रमाउनुपर्छ होइन।
हाड हेरेर, ए घाँटी हेरेर
साथीले जस्तो खायो जस्तो लायो त्यसैको पछि पनि लाग्नु हुँदैन। त्यसले गर्दाखेरि त्यो गरेन भने चाहिँ सबै ठिक हुन्छ होला जस्तो लाग्छ।
होइन।
अब हामीलाई सम्झिँदाखेरि धेरै धेरै मान्छेहरूले हामीलाई अब पैसावाला नै अब आर्मी भएको भएर होइन सोच्नुहुन्छ होला, तर हामीसँग त्यस्तो हुँदैन। तर हामी सन्तुष्टि छौँ नि त, किनभने हामीलाई अब मिठो खाना पनि चाहिएन, हामीलाई जस्तो पनि हामी खाइहाल्छौँ, अनि हामी यसै जस्तै लुगा पनि हामी लगाइहाल्छौँ होइन। हामीलाई राम्रो पनि चाहिएन, मिठो पनि चाहिएन, हामी जोसुकैसँग पनि हामी घुलमिल गरेर खान सक्छौँ। अब अहिले यहाँ धेरैजना दिदीबहिनी हुनुहुन्छ र मात्रै हो, पहिला यहाँ 5जना दिदीबहिनी हुनुहुन्थ्यो यहाँ मालीहरू। हामी उहाँहरूसँग हामी एउटै खाना सधैँ एउटै खाना, उहाँहरू छक्क पर्नुहुन्थ्यो। अनि हामीसँग पनि यसरी हामी खाएको जस्तै खानुहुन्छ, अनि हामी के हो र त नि होइन, के फरक छ र भन्थ्यौँ कि उनीहरूले त्यति साह्रो फरक मान्नुहुन्थ्यो बिचराहरू के। तर हामी त्यस्तो गर्दैनौँ, हामी धेरै मिठो पनि खोज्दैनौँ, हामी महँगो पनि खोज्दैनौँ होइन। जस्तै हाम्रो घर चलाउन सक्छौँ, घर चलाउन सक्ने हाम्रो क्षमता छ, बस यति हो।
त्यो सन्तोक ठुलो हो क्या मान्छेको, सन्तोक ठुलो।
दुख बिराम दिन दशा नलागोस्, बस यति भए हामी सन्तुष्टि छौँ, एकदमै सन्तुष्टि छौँ हामी।
त्यसमा लाइफ चलाउनको लागि चाहिँ तपाईँको लाइफलाई ड्राइभ गर्नको लागि चाहिँ म के भन्छु भनेदेखि हजुरहरूको लागि त भनिरहनु पर्ने त होइन, तर पनि हाम्रो जति पनि हाम्रो बुहारीहरू नानीहरू हुनुहुन्छ नि, छोरी मान्छे जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि होइन, जुन श्रोता दर्शकहरूले भनौँ न होइन, तपाईँहरूले पनि तपाईँहरूको छोरी चेलीहरूलाई चाहिँ अलिकति एक्स्ट्रा संवेदनशील देखाउनु होला व्यवहारमा चाहिँ भनेर चाहिँ म भन्न चाहन्छु क्या।
हजुर।
किनभने त्यस्तो नभएको कारणले गर्दाखेरि अब छोरा मान्छेले कस्तो हुन्छ भनेदेखि कति धेरै अब हाम्रो समाजमा छोरा मान्छेले पनि आफू जस्तै सम्झिदिन्छ क्या छोरी मान्छेलाई, तर उनीहरू छोरी मान्छे भनेको फाल्टो किसिमको हो क्या, तर अधिकार संवेदनशीलको हिसाबले उनीहरू फाल्टो किसिमको हो नि त। त्यो भएर चाहिँ छोरी मान्छेलाई मैले चाहिँ अब उसलाई चाहिँ उस्तै भए कति अब हामी पर्थ्यौँ, तर त्यो पनि बुझ्नु जरुरी छ होइन। अनि त्यसले गर्दाखेरि बिछोड हुने नराम्रो होइन, त्यस्तो अहिले भएर जस्तो घटनाहरू
नजानेको कुरा सिक्ने अवस्था पनि हो,
हजुर
त्यस्तो घटनाहरू चाहिँ भइराखेको छ, त्यो नहुनुमा चाहिँ
सिक्ने पनि जरुरी छ नि त। जानिएन भने के गल्ती भयो, मैले के जानेको छुइनँ भनेर त्यो पनि सिक्नु पर्यो होइन। अनि मेन चाहिँ आजभोलि चाहिँ मेन चाहिँ यसो पैसा खर्च बर्चमै नै यसो अलागिन्छन् होला जस्तो लाग्न थालेछ मलाई कति चाहिँ।
त्यो नबुझेर खर्च वर्च जसलाई होइन,
किनभने त्यो चाहिँ अब यस्तो हो, सबैले सम्पत्ति दिँदैन नि होइन। कसैलाई धनी बनाउँछ भने कसैलाई नर्मल मिडियम बनाउँछ, कसैलाई गरिब पनि छौँ नि। त्यो भनेको हाम्रो अब जन्मिँदाको फल, जन्मिँदाको सायद हो होइन। हामीले सरसर स्वीकार्नुपर्छ। हामी ब्रुनाई भन्ने ठाउँमा हामी बस्यौँ। ब्रुनाईको सुल्तान राजा एकदमै धनी राजा हो, संसारमै होला है बाबा, संसारमै धनी राजा हो।
संसारको धनी पहिले
त्यो ठाउँमा यस्तो टपरीमा राखेर त्यहाँको जनताले $1, $1मा खानेकुरा बेचेर बस्ने त्यस्तोहरू। किन उहाँ धनी देशमा सबै धनी हुनु पर्थ्यो नि लाग्छ नि, तर होइन, कति चाहिँ छुट्याएर दिएको छ, यति लिने हो। अनि यसैमा खुसी हुने हो, रमाउने हो होइन। त्यो जस्तो लाग्छ मलाई चाहिँ।
कोसिस जारी राख्ने हो होइन, त्यही हो।
आशा चाहिँ जीवित राख्नुपर्छ
हजुर,
आशा जीवित राख्नुपर्छ, आशा।
अनि सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो।
हजुर, ज्यू ज्यू ज्यू, 100%।
धेरै धेरै धन्यवाद मामा।
हजुर, हुन्छ, हस्।